नेपालमा अहिले एउटा प्रश्न निकै उठिरहेको छ, किन धेरै विदेशी लगानीकर्ता मौरिससबाट नेपाल आउँदैछन्? मौरिससमा के सुविधा छ त्यस्तो विशेष? के मौरिससमा दर्ता भएका सबै कम्पनी सेल कम्पनी हुन्? अनि ट्रिटी सपिङ भनेको वास्तवमा के हो त? यी प्रश्नको उत्तर बुझ्नै पर्छ, किनभने डोल्मा फन्ड विवादको कानुनी बहस पनि यिनै विषयसँग जोडिएको छ। सुनौ हामीले तयार पारेको यो फलोअप रिपोर्ट।
सेल कम्पनी भनेको के हो त? सेल कम्पनी भन्नाले सामान्यतया उत्पादन, सेवा वा नियमित व्यापार नगर्ने तर कुनै सम्पत्ति राख्न, लगानी गर्न वा कानुनी संरचना बनाउन स्थापना गरिएको कम्पनीलाई बुझ्नुपर्ने हुन्छ। त्यस्ता सेल कम्पनीका केही काम पूर्ण रूपमा वैधानिक हुन सक्छन्। उदाहरणका लागि अन्तर्राष्ट्रिय लगानी संरचना, विभिन्न देशमा लगानी व्यवस्थापन, जोखिम व्यवस्थापन। तर यही संरचनालाई कर छल्ने, सम्पत्ति लुकाउने वा अवैध कारोबारका लागि प्रयोग गरियो भने त्यो गैर कानुनी बन्छ। त्यसैले हरेक सेल कम्पनी अवैधानिक भने हुँदैनन्। अब बुझौं के हो त ट्रिटी सपिङ भनेको। आर्थिक सहयोग तथा विकास संगठन OECD का अनुसार ट्रिटी सपिङ भन्नाले कुनै व्यक्ति वा कम्पनीले आफूलाई प्रत्यक्ष रूपमा लागू नहुने कर सन्धिको सुविधा लिन तेस्रो देशको संरचना प्रयोग गर्ने अभ्यासलाई जनाउँछ। यही कारणले आर्थिक सहयोग तथा विकास संगठन OECD ले यसलाई रोक्न सदस्य देशहरूलाई विशेष कानुनी व्यवस्था अपनाउन आग्रह गर्दै आएको छ। सुनौ बुझ्नका लागि एकदमै सरल उदाहरण। मानौ देश ए र देश बी बीच एक अर्का देशलाई कर छुट दिने सम्बन्धी सम्झौता भएको छ। देश ए र बी मा लगानी गर्ने लगानीकर्ता मुलुक भने अर्कै देश अथवा देश सी हो। देश सी अथवा देश सी मा भएका व्यक्ति तथा कम्पनीले देश ए अथवा देश बी मा कम्पनी दर्ता गरेर देश ए अथवा देश बी मा लगानी गरी कर छुटको सुविधा लिने काम गर्नुलाई नै ट्रिटी सपिङ भनिन्छ। अझै सजिलो गरी बुझ्नका लागि अरू कुनै देश अथवा ती देशमा रहेका कम्पनीले देश बी मा कम्पनी खोलेर देश ए मा लगानी गर्यो र त्यसमार्फत कर छुट लियो भने त्यसलाई नै ट्रिटी सपिङ भनिन्छ। तर अन्तिम रूपमा कर छल्नकै लागि अर्को देशमा कम्पनी खडा गरेर ट्रिटी सपिङ गरिएको हो होइन भनेर बुझ्नका लागि भने सम्बन्धित देशबीच भएका सन्धि र कम्पनीको वास्तविक गतिविधि अनि कानुनी तथ्यले नै निर्धारण गर्ने गर्छ। अन्तर्राष्ट्रिय कारोबार अनि व्यापारका लागि मौरिसस सधैँ चर्चामा रहने मुलुक हो। मौरिसस धेरै वर्षदेखि अन्तर्राष्ट्रिय वित्तीय केन्द्रका रूपमा परिचित छ। वैदेशिक लगानीमा रुचि राख्ने संसारभरका लगानीकर्ता र अन्तर्राष्ट्रिय लगानी कोष त्यही दर्ता हुने गरेका छन्। अनुकूल कर संरचना, अन्तर्राष्ट्रिय लगानी सम्बन्धी कानुनी व्यवस्था, धेरै देशसँग भएका दोहोरो कराधान सम्झौता, लगानीकर्ताका लागि सजिलो कानुनी व्यवस्था र कर नीतिकै कारण संसारभरका लगानीकर्ताले गरिबी र अल्पविकसित अफ्रिका र दक्षिण एसियाका मुलुकहरूमा लगानी गर्दा मौरिसस हुँदै लगानी गर्ने गरेका छन्। त्यसरी मौरिसस पुगेका लगानीकर्ता अधिकांशको नियत भने कर छलिने हुने गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा सार्वजनिक विवरणहरूले देखाउँदछ। आर्थिक सहयोग तथा विकास संगठन OECD ले पछिल्ला वर्षहरूमा ट्रिटी सपिङ रोक्न कर योग्य आम्दानी घटाएर अर्थात् ट्याक्स बेस घटाएर कर नलाग्ने देशमा सार्ने अभ्यास कार्यक्रम लागू गर्दै आएको छ। मौरिससले पनि आफ्नो धेरै कर सन्धि दुरुपयोग रोक्ने कानुनी परीक्षण अर्थात् एन्टी एब्युज रुल जस्ता प्रावधान समावेश गर्दै अन्तर्राष्ट्रिय मापदण्ड लागू गरिरहेको आर्थिक सहयोग तथा विकास संगठन OECD का प्रतिवेदनहरूले देखाउँदछ। यसको अर्थ आजको मौरिससलाई केवल ट्याक्स हेभेन भनेर एक शब्दमा व्याख्या गर्नु पर्याप्त हुँदैन। यो अन्तर्राष्ट्रिय वित्तीय केन्द्र पनि हो, तर यसको कर संरचनाको दुरुपयोग हुन नदिन विश्वव्यापी सुधार समेत भइरहेका छन्।
डोल्मा इम्प्याक्ट फन्ड मौरिससमा दर्ता छ, तर मौरिससमा दर्ता भएकै कारण त्यो सेल कम्पनी हो भन्ने निष्कर्ष निकाल्न मिल्दैन। त्यसैगरी ट्रिटी सपिङ गरेको हो भन्ने दावी पनि अदालत वा सम्बन्धित निकायले प्रमाणित नगरेसम्म तथ्यका रूपमा भन्न मिल्दैन। अहिले सर्वोच्च अदालतमा विचाराधीन प्रश्न मुख्यतः यस्ता छन्। नेपाल मौरिसस कर व्यवस्था यस कारोबारमा लागू हुन्छ कि हुँदैन?
आयकर ऐन र कर सन्धि बीचको सम्बन्ध कसरी व्याख्या गर्ने? सम्बन्धित कर छुट कानुनी रूपमा दिन मिल्छ कि मिल्दैन? यही प्रश्नको उत्तर अदालतले दिनेछ। त्यसैले अहिले तीनवटा कुरा छुट्याएर बुझ्न आवश्यक छ। पहिलो, मौरिससमा दर्ता हुनु आफैमा गैर कानुनी होइन। दोस्रो, सेल कम्पनी हुनु र कर छल्नु एउटै कुरा होइन। सबै सेल कम्पनी अवैध हुँदैनन्। तेस्रो, डोल्मा फन्डको विवादको केन्द्र अहिले कर सन्धिको व्याख्या र कर दायित्व हो। अदालतको अन्तिम निर्णय नआएसम्म यसलाई कर छली अथवा ट्रिटी सपिङ भएको मान्न कानुनी रूपमा उचित पनि हुँदैन। तर पनि मुलुक आउने वैदेशिक लगानी अनि त्यसबाट देशले पाउने अर्बौं रुपैयाँ राजस्व करसित जोडिएको बहुचर्चित मुद्दा भएकाले यो विषयमा अदालतको निर्णय पर्खनु नै उत्तम हुनेछ।